नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्दको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। तृणमूल कांग्रेसकी प्रदेश अध्यक्ष चन्द्रिमा भट्टाचार्यले पार्टीका सबै पदबाट राजीनामा दिनुभएको छ। सिलगढी शहरमा ट्राफिक जामको समस्या समाधान गर्न कञ्चनजंघा स्टेडियमको मेला ग्राउन्डलाई आधुनिक पार्किङ क्षेत्रमा विकास गर्ने योजना बनाइएको छ। लङभ्यू चियाबारीका श्रमिकहरूको आन्दोलनको भोक हडतालको 72औं दिनमा आज मिरिकमा ऐक्यबद्धता कार्यक्रम आयोजना गरिएको थियो। आदि पत्रकार, अनुवादक, सम्पादक तथा अग्रणी भाषा सेवक पाद्री गंगाप्रसाद प्रधानको जन्मजयन्ती समारोह आज खरसाङ लगायत पहाड़का विभिन्न क्षेत्रहरूमा मनाइयो अनि मौसम विभागले उत्तर र दक्षिण बंगालका धेरै जिल्लाहरूमा भारी वर्षा, तेज हावा र मेघगर्जनको लागि अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्दको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा श्री राधाकृष्णनले स्वामी विवेकानन्दलाई एक महान देशभक्त अनि दार्शनिक बताउनुभयो। उहाँले स्वामी विवेकानन्दले देशको शाश्वत ज्ञान विश्वमा पुर्याएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतको संस्कृति, आध्यात्मिकता अनि राष्ट्रिय चेतनालाई वैश्विक मान्यता दिलाउनमा स्वामी विवेकानन्दको अतुलनीय योगदान छ। यसैगरी प्रधानमन्त्रीले स्वामी विवेकानन्दको बुद्धि अनि प्रेरणादायक विचारले लाखौं युवाहरूलाई मार्गदर्शन गरिरहने अनि उहाँको आध्यात्मिक शिक्षाहरू विकसित भारतको परिकल्पना साकार पार्नमा देशलाई नयाँ दिशा प्रदान गरिरहने बताउनुभयो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आध्यात्मिक चेतनाका अवतार स्वामी विवेकानन्दलाई उहाँको पुण्यतिथिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्री अधिकारीले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै स्वामी विवेकानन्दको आध्यात्मिकता, संस्कृति र राष्ट्र निर्माणमा योगदानलाई स्मरण गर्नुभयो। श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले आगामी सोमबार आफ्नो सदस्यहरूको बैठक बोलाएको छ, जसमा ट्रस्टलाई प्राप्त दानको जाँच गरिरहेका विशेष जाँच दल एसआईटीका निष्कर्षहरूसितै अन्य महत्वपूर्ण प्रशासनिक तथा वित्तीय मामिलामाथि विचार विमर्श गरिनेछ। 28 जुन 2026मा जारी एक आधिकारिक सूचना अनुसार बैठक ट्रस्टका अध्यक्षको स्वीकृतिमा कोषाध्यक्ष स्वामी गोविन्ददेव गिरीद्वारा बोलाइएको हो। बैठकमा महासचिव चम्पत राई अनि न्यासी डाक्टर अनिल मिश्रद्वारा दिएको त्यागपत्रमाथि पनि विचार गरिनेछ। बैठकमा भविष्यमा राम मन्दिरको प्रबन्धनसित सम्बन्धित व्यवस्थामाथि पनि विचार विमर्श गरिनेछ। पश्चिम बंगालको राजनीतिमा आज नयाँ मोड आएको छ। तृणमूल कंग्रेसकी प्रदेश अध्यक्ष चन्द्रिमा भट्टाचार्यले पार्टीका सबै पदबाट राजीनामा दिएपछि विधानसभा पुगेर ऋतव्रत ब्यानर्जी नेतृत्वको तृणमूल समूहका नेताहरूसँग भेट गर्नुभयो। राजीनामापछि चन्द्रिमा भट्टाचार्यले पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीसँग फोनमा भएको बातचितपछि यो निर्णय लिनुभएको बताउनुभयो। श्रीमती भट्टाचार्यले बताए अनुसार बातचितको क्रममा ममता ब्यानर्जीले चन्द्रिमा भट्टाचार्यलाई तृणमूल भवन नजिकै सजिलै ऋतव्रत ब्यानर्जी समर्थक समूहलाई सुम्पिदिएको आरोप लगाउँदै उहाँको निष्ठामाथि प्रश्न उठाएपछि पदमा बसिरहन उचित नठानेर राजीनामा दिनुभएको हो। हिजो तृणमूल भवनलाई लिएर ममता समर्थक र ऋतव्रत ब्यानर्जी समर्थक समूहबीच विवाद भएको थियो। त्यसपछि चन्द्रिमाको भूमिकामाथि पनि प्रश्न उठाइएको थियो। राजीनामापछि ऋतव्रत ब्यानर्जी समूहका नेताहरूसँग उहाँको भेटपछि उहाँ सोही समूहमा सामेल हुन सक्ने चर्चा राजनीतिक वृत्तमा तीव्र बनेको छ। यद्यपि यसबारे कुनै आधिकारिक पुष्टि भएको छैन। सिलगढी सहरको सबैभन्दा व्यस्त क्षेत्रहरूमध्ये एक विधान रोडमा लामो समयदेखि भइरहेको ट्राफिक जामको क्रम कम गर्न प्रशासनले महत्वपूर्ण कदम चालेको छ। यस उद्देश्यका लागि कञ्चनजंघा स्टेडियमको मेला ग्राउन्डलाई आधुनिक पार्किङ क्षेत्रमा विकास गर्ने योजना बनाइएको छ। सुन्नुहोस् एक रिपोर्ट।
आज राज्य पर्यटन मन्त्री तथा सिलगढीका विधायक शंकर घोषले प्रस्तावित स्थलको निरीक्षण गर्नुभयो। उहाँसँग डीसीपी ट्राफिक, अन्य ट्राफिक पुलिस अधिकारी र नगर निगम आयुक्त पनि उपस्थित हुनुहुन्थ्यो। निरीक्षणको क्रममा पार्किङ क्षेत्रको पूर्वाधार, वाहन प्रवेश, निकास व्यवस्थापन, सुरक्षा र सञ्चालन पक्षको बारेमा विस्तृत चर्चा गरिएको थियो। मन्त्री शंकर घोषले पार्किङ क्षेत्र सञ्चालनमा आएपछि यसले सयौं दुई चक्के र चार चक्के वाहनहरूलाई एकैसाथ समायोजन गर्ने बताउनुभयो। मानिसहरूले नगर निगमले तोकेको दरमा सुरक्षित रूपमा आफ्ना वाहनहरू पार्किङ गर्न सक्षम हुनेछन्। यस पहलले विधान रोडमा अवस्थित सड़क पार्किङको समस्यालाई कम गर्ने अपेक्षा गरिएको छ। दार्जीलिङ, कालेबुङ, पहाड़ी क्षेत्र र सिक्किमबाट दैनिक ठूलो संख्यामा खरिदारहरू सिलगढ़ीको विधान मार्केट र हङकङ मार्केटमा आउने गर्छन्। पर्याप्त पार्किङ सुविधाको अभावका कारण उनीहरूले लामो समयदेखि कठिनाईको सामना गर्दै आएका छन्, जुन समस्याले स्थानीय व्यापारीहरूलाई पनि असर पारेको छ। कञ्चनजंघा स्टेडियम मेला ग्राउण्डमा आधुनिक पार्किङ क्षेत्रको निर्माणले सर्वसाधारण र व्यापारिक समुदाय दुवैलाई राहत मिल्नेछ। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। लङभ्यू चियाबारीका श्रमिकहरूको आन्दोलन अझ तीव्र हुँदै गएको छ भने लगातार भोक हडतालको 72औं दिनमा आज मिरिकमा ऐक्यबद्धता कार्यक्रम आयोजना गरियो। लङभ्यू चियाबारीका श्रमिकहरूले लामो समयदेखि भोग्दै आएको भविष्य निधि, पीएफ, हाजिरा लगायतका अन्य विभिन्न समस्याको समाधानको मागमा श्रमिकहरूले 72 घण्टे रिले अनसन गरिरहेका छन्। यसै श्रमिक आन्दोलनलाई थप मजबुत बनाउन आज मिरिक झिल परिसरमा हस्ताक्षर अभियानसँगै अन्य विविध कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा ऐक्यबद्धता जनाउन विभिन्न चियाबारीका श्रमिकहरू, विद्यार्थीहरू, सीआईटीयू, अन्य विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, व्यक्ति विशेषहरू लगायत गोर्खा जनमुक्ति मोर्चा मिरिक टोली पनि उपस्थित थिए। मिरिकको सौरेनीमा पनि आज ऐक्यबद्धता कार्यक्रम आयोजना गरियो, जसमा श्रमिकहरूका साथै पञ्चायत समितिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। आदि पत्रकार, अनुवादक, सम्पादक, गीतकार, पाठ्यपुस्तक लेखक, अग्रणी भाषा सेवक पाद्री गंगा प्रसाद प्रधानको जन्मजयन्ती समारोह आज खरसाङ लगायत पहाड़का विभिन्न क्षेत्रहरूमा मनाइयो। खरसाङमा गोर्खा जनपुस्तकालय खरसाङले आयोजना गरेको कार्यक्रम यहाँको पंखाबारी रोडस्थित गोर्खा जातीय विभूति उद्यानमा रहेको पाद्री गंगा प्रसाद प्रधानको शालिगमा श्रद्धाञ्जली अर्पणसँगै सम्पन्न भएको थियो। पुस्तकालयका अध्यक्ष रविन्द कुमार प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरूको बाहुलीबाट पाद्री गंगा प्रसाद प्रधानको शालिगमा दीप प्रज्वलन, फूलको माला साथै खदार्पण सहित श्रद्धाञ्जली अर्पण गरियो। पुस्तकालयका मूल सचिव विनोद रसाइलीले सञ्चालन गरेको कार्यक्रममा एल्डर मसिह प्रकाश मोक्तानले कविता वाचन गर्नुभएको थियो भने तीनधारे र खरसाङ क्षेत्रका इसाई समुदायको तर्फबाट पाद्री गंगा प्रसाद प्रधानद्वारा लिखित गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा पाद्री गंगा प्रसाद प्रधानको विभिन्न योगदान विषयमा पास्टर राजीव सुब्बाले सम्बोधन गर्नुभयो। गोर्खा गौरव संस्थान कालेबुङले आज कालेबुङको सिन्देबुङमा परम्परागत धान रोपाई कार्यक्रम आयोजना गर्यो। मौलिक परम्पराको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजित कार्यक्रममा असारे गीत, सामूहिक धान रोपाई तथा गाउँलेहरूको उत्साहपूर्ण सहभागिताले विशेष आकर्षण थपेको थियो। कालेबुङ हिल पेन्टिङ सोसाइटीद्वारा आयोजना गरिएको 3 दिवसीय चित्रकला प्रदर्शनी आज समापन भएको छ। कालेबुङ लगायत दार्जीलिङ, सिलगढी, सिक्किम, डुवर्स आदि क्षेत्रका चित्रकारहरूको चित्र समावेश रहेको प्रदर्शनीले आज अन्तिम दिन बाल आवाज परिवारको पहलमा विद्यार्थीहरूलाई लिएर बसनी चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गर्यो। पश्चिम बंगालको मौसम ढाँचा फेरि एकपल्ट परिवर्तन भएको छ। सक्रिय मनसुन र बंगालको खाडीमा बनेको न्यून चापीय क्षेत्रका कारण राज्यका अधिकांश भागहरूमा भारी वर्षा भइरहेको छ। मौसम विभागले दक्षिण र उत्तर बंगाल दुवैका धेरै जिल्लाहरूमा भारी वर्षा, तेज हावा र मेघगर्जनको लागि अलर्ट जारी गरेको छ। मौसम विभागका अनुसार कलकत्ता, हावडा, हुगली, उत्तर 24 परगना, दक्षिण 24 परगना, पूर्वी मेदिनीपुर, पश्चिम मेदिनीपुर र पुरुलियामा मध्यमदेखि भारी वर्षा भइरहेको छ। आगामी 24 देखि 48 घण्टासम्म यी जिल्लाहरूमा मेघगर्जनसहित भारी वर्षा हुने पूर्वानुमान गरेको छ। लगातार वर्षाका कारण कलकत्ता वरिपरिका क्षेत्रमा पानी जमेको छ, जसले गर्दा यातायात अवरुद्ध भएको छ। उत्तर बंगालका जिल्लाहरू दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वारमा पनि अत्याधिक वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्दको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। तृणमूल कांग्रेसकी प्रदेश अध्यक्ष चन्द्रिमा भट्टाचार्यले पार्टीका सबै पदबाट राजीनामा दिनुभएको छ। सिलगढी शहरमा ट्राफिक जामको समस्या समाधान गर्न काञ्चनजङ्घा स्टेडियमको मेला ग्राउन्डलाई आधुनिक पार्किङ क्षेत्रमा विकास गर्ने योजना बनाइएको छ। लङभ्यू चियाबारीका श्रमिकहरूको आन्दोलनको भोक हडतालको 72औं दिनमा आज मिरिकमा ऐक्यबद्धता कार्यक्रम आयोजना गरिएको थियो। आदि पत्रकार, अनुवादक, सम्पादक तथा अग्रणी भाषा सेवक पाद्री गंगा प्रसाद प्रधानको जन्मजयन्ती समारोह आज खरसाङ लगायत विभिन्न क्षेत्रहरूमा मनाइयो। अनि मौसम विभागले उत्तर र दक्षिण बंगालका धेरै क्षेत्रहरूमा भारी वर्षा अनि तेज हावा र मेघगर्जनको लागि अलर्ट जारी गरेको छ। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।